जस्तै यसमा मिडियामा सम्भावना देखाएर थारूको छोरालाई ल्याउने, मुस्लिमको छोराछोरीलाई ल्याउने, वादी समुदायको छोराछोरीलाई ल्याउने कुरा चाहिँ चुनौतीपूर्ण थियो। र त्यसमध्ये दलित समुदायका पढेका विद्वानले पनि आज पत्रकारितालाई पेसा मान्न तयार छैन। तपाईँको छोराले के काम गर्छ अथवा छोरीले के काम गर्छ भन्यो भने, फल्लो मिडियामा काम गर्छ भने त्यो रोजगार हो भन्ने अथवा त्यो व्यवसाय हो भनेर दलितहरूको पढे लेखेकै मान्छेले पनि मान्न तयार छैन। तर आज संसारमा पत्रकारिता एउटा वैकल्पिक व्यवसाय, वैकल्पिक उद्योग भएको छ। हिजो पत्रकारिता उद्योगका रूपमा नेपालमा स्थापित थिएन। तपाईँहरू कति युवा साथीहरूलाई थाहा छ छैन, हिजो पत्रकारिता उद्योगको रूपमा स्थापित थिएन। पत्रकारितामा क्षेत्रमा पत्रिकाहरूमा नेपालमा गोरखापत्र बाहेक दैनिक पत्रिका, साना खालका पत्रिकाहरू थिए, जिल्ला स्तरका पत्रिकाहरू मात्रै थिए, राष्ट्रिय स्तरको गोरखापत्र बाहेक थिएन। आज हजारौँको सङ्ख्यामा बिक्री हुने राष्ट्रिय स्तरका पत्रिकाहरू भए उद्योगीहरू मिडियामा आउन थाले। मिडियालाई उद्योगको रूपमा स्वीकार्यो समाजले, लगानीकर्ताहरू चाहिँ स्वीकार्यो। तर पनि आजको समाजमा छोरीले पत्रकारिता गर्छ भन्दा, छोराले पत्रकारिता गर्छ भन्दा यसलाई राम्रो रोजगारको रूपमा नलिएर यसलाई वैकल्पिक रोजगारको रूपमा मात्रै बुझ्ने, लफङ्गिनबाट जोगिया छ भन्ने हिसाबले मात्रै बुझ्ने अहिले पनि छ। तर मलाई के लाग्छ भने त्यो पत्रकारिता त्यस्तो होइन। पत्रकारिता सँगसँगै हामीले समाज रूपान्तरण गर्नका लागि हामीसँग तागत पैदा हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ। म चाहिँ समाज रूपान्तरण गर्न सक्छु भन्ने उद्देश्यले नै पत्रकारितामा लागेँ। म 2046 सालमा पत्रकारितामा जोडिँदाखेरि नेपालमा स्वर्गीय टिआर विश्वकर्मा, अघि मैले पण्डित छविलाल पोखरेलको नामले उहाँले पढाएको विद्यार्थी, नेपालको चर्चित कवि, नेपालको चर्चित पत्रकार हुनुहुन्छ टिआर विश्वकर्मा। उहाँसहित दुई तिनजना मात्रै दलित समुदायहरू नेपालको पत्रकारितामा हुनुहुन्छ। तर आज हामीसँग 2000 दलित समुदायका युवा युवतीहरू पत्रकारितामा हुनुहुन्छ। आवाजको दुनियाँमा, कलमको दुनियाँमा, सर्वे दृश्यको दुनियाँमा आफूलाई बेच्न सक्नु भएको छ। 2000, तपाईँ हेर्नुहोस्, यो 3 दशकको बिचमा एउटा त स्वतःस्फूर्त राष्ट्रिय अन्तर्राष्ट्रिय परिवर्तनले पनि दलितहरू पत्रकारितामा आयो होला। अर्को चाहिँ हामीले जबरजस्त पत्रकारितालाई व्यवसायको रूपमा स्वीकार्नका लागि युवा समुदायलाई चाहिँ प्रेरित गर्यौँ। 15,000का बिचमा हामीले राष्ट्रिय दलित पत्रकार सङ्घ र जागरण मिडिया सेन्टर, यहाँहरूले नाम सुन्नुभएको छ, त्यो संस्था मार्फत हामी 15,000 युवा युवतीको बिचमा पत्रकारिता तालिम लिएर गएका छौँ। 15,000 मध्ये हामीले तालिम दिएका मात्रै 1000जना त सक्रिय पत्रकारितामा हुनुहुन्छ। र अहिले झन्डै 2000 दलित समुदायका युवा युवतीहरू पत्रकारितामा हुनुहुन्छ। र त्यो पत्रकारिताको माध्यमले हामी चाहिँ समाज बदल्न सक्छौँ भन्ने हामीलाई चाहिँ आत्मबल पैदा भएको छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, 2055 सालमा सिन्धुपाल्चोकको भोटे नाङलाङ भन्ने ठाउँमा एउटा घटना घट्यो। त्यो घटना के थियो भने त्यहाँको वडा अध्यक्ष र प्रहरी चौकीको सही मिलेर एकजना चिया पसलमा चिया खाएर कथा कम बनाउँछ। अनि त्यो कथा हामीले प्रस्फुटन गर्न सकेनौँ भने अनि कसरी समाज बदलिन सक्छ? नेपालका यस्ता विशिष्ट पात्रहरू हुनुहुन्छ जसले यही विषयमा आफूलाई चाहिँ समाज बदल्ने आन्दोलनमा प्रेरित गर्नुभएको छ, समर्पित गर्नुभएको छ। डाक्टर विद्यानाथ कोइराला तपाईँहरूले सुन्नुभएको छ। अहिले उहाँ चाहिँ विद्यानाथ कोइराला उपाध्याय बाबुको छोरा हो। विद्यानाथ कोइराला त्रिभुवन विश्वविद्यालयको प्रोफेसर, उपाध्याय बाबुको छोरा हो। तर उहाँले दलितहरूको विषयमा पिएचडी गर्नुभएको छ। आज सबैभन्दा बढी राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा उहाँलाई भारतमा, बङ्गलादेशमा, पाकिस्तानमा, युरोपियन युनियनहरूमा त विभिन्न ठाउँमा उहाँलाई चाहिँ प्रेजेन्टर बोलाइन्छ। उहाँ वर्षमा 3 महिना त विदेशमै घुम्नुहुन्छ। नेपालमा दलितहरूमाथि अघि धमला सरले भन्दै हुनुहुन्थ्यो समस्या के यस्तो छ भनेर, त्यो समस्यालाई अन्तर्राष्ट्रियकरण गर्नका लागि डाक्टर विद्यानाथ कोइरालाले विशिष्ट भूमिका खेल्नु भएको छ। यो विषयमा जुन फरक खालको विषयमा तपाईँहरूले समाचार लेख्नुहुन्छ त्यो बिकाउ पनि हुन्छ, नयाँ पनि हुन्छ र समाजका लागि स्वीकार्य पनि हुन्छ, फरक पनि हुन्छ र त्यो विषयमा तपाईँहरू अरूको खोजी, अरूको नजरमा पनि पर्नुहुन्छ। गोकर्ण भट्ट भन्ने हुनुहुन्थ्यो मेरो साथी, बैतडीको। आज उहाँलाई नेपालमा दलितहरूको अवस्था धेरै छ, अनगिन्ती विषयवस्तुहरू छ। ती अनगिन्ती विषयवस्तुहरूमा हाम्रो मिडियाहरू जान सकिरहेको छैन। मिडिया तर हाम्रा मिडियाका साथीहरू अघि चर्चा पनि भयो, औपचारिकतामा सीमित हुने, प्रायोजनमा सीमित हुने र बार्गेनिङमा सीमित हुने, नयाँ विषयवस्तु नखोज्ने। नयाँ विषयवस्तु खोजेर कलम चलाएर मात्रै पनि लाखौँ पैसा यहाँ कमाउन सकिने सम्भावना छ। तर युवा पुस्तालाई हामीले, हाम्रो समाजले 10,000 कमाउनका लागि 3 लाख खर्च गरेर खाडी पठाउन तयार छ, तर पत्रकारितामा यहीँ व्यवस्थित गर्नका लागि हाम्रो समाज, हाम्रो राजनेताहरू तयार छैन। त्यसैले पत्रकारितालाई वैकल्पिक व्यवसायका रूपमा, समाज रूपान्तरण अभियानका रूपमा लिन सकियो भने यसले चाहिँ समाज बदल्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिले समय अभाव भएका कारणले पनि म तपाईँहरूलाई देशैभरिका यति धेरै उदाहरणहरू दिन सक्छु। पत्रकारका कारणले जीवन बदलिएका र जीवन समाप्त भएका धेरै उदाहरणहरू छन्। तर त्यो उदाहरणको बारेमा हामी फेरि कोर ग्रुपमा पनि छलफल गरौँला, त्यही विषयमा मात्रै केन्द्रित भएर पनि छलफल गरौँला। अब हामी समापन र बुटोलमा छुवाछुत गर्ने मान्छेहरूलाई नगरपालिकाकै पहलमा कानुनी दायरामा ल्याउने र दण्डित गर्ने र कहीँ कतै पनि बुटोलका घरहरूमा, बुटोलका मठ मन्दिरहरूमा, बुटोलहरूका सार्वजनिक स्थानहरूमा भेदभावजन्य व्यवहार गर्न नपाउने भनेर घोषणा गरेको बुटोलमा विगत 20 वर्षमा के के भए र अब के के हुन सक्छ भन्ने विषयमा पनि थोरै मेयर उपमेयरको ध्यान आकर्षण गराउने गरी हामीले तपाईँहरूलाई भेट गराउन मात्रै खोजेका थियौँ। त्यो हामीले सोचेअनुसार त्यति धेरै सफल हुन सकेन। तर पनि बुटोलको मेयरले तपाईँहरूको बिचमा बाचा गर्नुभएको छ कि पत्रकारितामा मफसलको राजधानी बुटोलको साख जोगिने गरी यहाँको मिडिया विकासमा मैले योगदान गर्छु भन्नुभएको छ। त्यसो भन्नुको अर्थ बुटोलमा भएका टेलिभिजनहरू, बुटोलमा भएका दैनिक पत्रिकाहरू बाँचे भने प्रदेशभरिका साथीहरू, श्रमजीवी साथीहरूलाई बचाउन सकिन्छ भन्ने हाम्रो ध्येय हो। त्यसैले हामीले मेयर साहबलाई तपाईँहरूसँग भेट गराएका थियौँ। आज हामीले प्रदेशको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सचिवज्यूलाई तपाईँहरूसँग भेट गरायौँ। हिजोसम्म औपचारिक कार्यक्रममा थियौँ हामी, प्रशिक्षकहरूले तपाईँहरूलाई प्रशिक्षण दिइरहनु भएको थियो। आज थप सचिवज्यूलाई तपाईँहरूको बिचमा किन ल्यायौँ भने मिडियासँग सरकार कति मैत्री छ र मिडियाको नीति बनाउने नीतिगत तहमा मन्त्रीजीले काम गर्नुहोला, तर त्यसको कार्यान्वयन तहमा सचिवज्यूहरू, अधिकृतज्यूहरूको विशेष भूमिका हुन्छ। र अरू प्रदेशभन्दा लुम्बिनी प्रदेशलाई अब्बल बनाउनका लागि सचिवज्यूको भूमिका के हुनसक्छ र सचिवज्यूसँगै हाम्रो भूमिका के हुनसक्छ, तपाईँ हाम्रो भूमिका के हुनसक्छ भन्ने विषयमा हामीले खास गरी तपाईँहरूलाई सचिवज्यूलाई भेट गराएका हौँ। र मैले कल्पना गरेभन्दा बढी सचिवज्यूले समाज रूपान्तरणको बारेमा व्याख्या गर्नुभयो। मैले थोरै मात्रै बसेर सुन्ने मौका पाएँ। त्यो समाज रूपान्तरणको उहाँको व्याख्याले मलाई चाहिँ पण्डित छविलाल पोखरेलको याद आयो। पण्डित छविलाल पोखरेलले 2004 सालमा धरानको संस्कृत पाठशालामा दलितका छोराछोरीलाई समातेर लगेर पाठशालामा राख्ने, महिलाहरूलाई समातेर लगेर पाठशालामा राख्ने। त्यति बेला महिलाहरूले लसुन खानु हुँदैन, गोलभेडा खानु हुँदैन भन्ने चलन रहेछ हाम्रो समाजमा। उहाँले जबरजस्त महिलाहरूलाई गोलभेडा खान लगाउनु, गोलभेडा आन्दोलन भन्ने नेपालको इतिहासमा एउटा हुन्छ। पण्डित छविलाल पोखरेलले सुरुवात गर्नुभयो। हिजो किरण पोखरेल हुनुहुन्थ्यो तपाईँहरूको बिचमा, उहाँको नाति पण्डित छविलाल पोखरेलको नातिलाई हामीले तपाईँहरूसँग प्रशिक्षक बनाएर बोलाएका। यो सामाजिक रूपान्तरणको आन्दोलनमा कहीँ न कहीँ जोड्नुपर्छ भन्ने हिसाबले हामी तपाईँहरूको बिचमा बोलाएका छौँ। एउटा महापण्डित ब्राह्मणको छोरा, उहाँलाई त्यो समुदायप्रति के माया जाग्यो होला, जबकि त्यति बेलाको समाजले दलितहरूलाई पढाउनै हुँदैन, दलितहरूले पढे भने कहीँ वेद पुराण सुने भने कानमा जिर रोपिदिनु भन्ने समाजमा, भन्ने संस्कारमा महापण्डित छविलाल पोखरेलले समातेर लगेर दलितका छोराछोरीलाई पढाउनु र उहाँले पढाएको मान्छे हिरालाल विश्वकर्मा नेपालको चर्चित मन्त्री हुनुभयो 2023 सालमा। नेपालमा तत्कालीन राजा महेन्द्रले र तत्कालीन राजा वीरेन्द्रले पञ्चायत सङ्गठन गर्न थाल्यो भने कुनै सभा समारोहमा मुख्य वक्ता बनाएर पठाउनु पर्यो भने हिरालाल विश्वकर्मालाई पठाउनु। त्यो संस्कृत पाठशालाबाट जन्मेको हिरालाल विश्वकर्मा देशको चर्चित वक्ता, चर्चित मन्त्री हुन सफल हुनुभयो। 2023 सालको दलितको छोरा मन्त्री भनेको नेपालको इतिहासमा ठुलो कुरा थियो। त्यो बेलासम्म नेपालमा विश्वकर्माहरूले विश्वकर्मा लेख्ने चलन चाहिँ विरलै थियो। 2009 सालमा सर्वे नेपाली काङ्ग्रेसका संस्थापक, पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति विश्वेश्वर प्रसाद कोइरालाले 2009 सालमै धनमान सिंह परियारलाई नेपाली काङ्ग्रेसको महामन्त्री बनाउनु भयो। त्यति बेलापछि परियारहरूले, दमाईहरूले परियार लेख्न थाले। त्यो बेलासम्म दर्जी लेखिन्थ्यो सिलाउनेहरूका लागि, बाजा बजाउनेहरूलाई नदर्जी, सिलाउनेहरूलाई दर्जी भनेर लेखिन्थ्यो। 2009 सालदेखि जब धनमान सिंह परियारलाई नेपाली काङ्ग्रेसले महामन्त्री बनायो, त्यसपछि परियार लेख्ने चलन। यो परियार आफैमा थर होइन, स्थापित मान्यता हो। 2023 सालमा हिरालाल विश्वकर्मा मन्त्री भइसकेपछि देशभरि विश्वकर्मा लेख्ने चलन छ। त्यो चलन कसले सुरु गरायो भन्दा समाज रूपान्तरणको अभियानमा बाहुनको छोराले नै सुरुवात, ठकुरीको छोराले नै सुरुवात गरायो। त्यसैले यहाँ हामीले यो तालिमलाई मिश्रित अन्तर्घुलनको एउटा अभियान भनेर हामीले यो तालिमलाई सुरुवात गऱ्यौँ। यहाँ मुस्लिम पनि हुनुहुन्छ, थारू पनि हुनुहुन्छ, दमाई पनि हुनुहुन्छ, कामी पनि हुनुहुन्छ। हामी गन्धर्व र बारी जोड्न सकेनौँ। म बसन्तजीलाई आग्रह गर्छु, पत्रकार महासङ्घ लुम्बिनी प्रदेशको अध्यक्ष बसन्तजीलाई, उहाँले खोजेर उहाँको प्रदेशमा वादी र गन्धर्व समस्या छ। लुम्बिनी प्रदेशमा वादी र गन्धर्वको अरू प्रदेशभन्दा बढी समस्या छ। अबको पत्रकारितामा जोड्नका लागि नेपाल पत्रकार महासङ्घ अलिक बढी कारक हुनसक्छ, अलि त्यसले जिम्मेवारी लिन सक्छ। त्यसले वादी र गन्धर्वलाई जोड्न उहाँले मद्दत गर्नुहुन्छ। मुस्लिम साथी एकजना मात्रै हुनुहुन्छ, अलि त्यसलाई बढाउने, किनभने रूपन्देही, कपिलवस्तु, नवलपरासी, बाँके, बर्दिया, दाङ, सल्यान समेत, सल्यान त हाम्रो पर्दैन, सल्यान र प्युठानमा समेत पनि मुस्लिमहरूको बस्ती छ। अर्घाखाँची गुल्मी त भइ नै हाल्यो। मुस्लिमलाई कसरी पत्रकारितामा जोड्ने? त्यो समुदायलाई नजोडेसम्म त्यो समुदायको कथा व्यथा बाहिर आउन सक्दैन। पहुँच भयो भने मात्रै, जसको पहुँच छ, पहुँच भयो भने मात्रै मान्छे आफ्ना मुद्दाहरू, त्यो समुदायका मुद्दाहरू बाहिर आउन सक्छ। उज्जिर मगर कान्तिपुरको रिपोर्टमा भन्दाखेरि देशमा एकैचोटि 100वटा मगरहरू पत्रकारितामा आउन लालायित भए। त्यो समुदायको हिसाबले त्यस्तो फरक पर्दो रहेछ। प्रकाश चन्द्र परियार कान्तिपुरको रिपोर्टमा भन्दा देशका सयौँ परियारहरू मिडियामा आउनका लागि लालायित भए। अनि खस आर्य खास गरी ब्राह्मण समुदायको त बाउले पढाएको थियो, बाजेले पढाएको थियो, जिजुबाजेले पढाएको थियो।